त्यतिखेरको धनकुटे रोडको अध्यक्ष चाहिँ निनाचन्द्र सर हुनुहुन्थ्यो, उपाध्यक्ष चाहिँ हाम्रो हर्कजी हो।
हर्कजी उपाध्यक्ष।
भीम सर, तपाईँ पनि मेयरमा चुनाव लड्नु भएको थियो होइन?
हजुर, 74 सालमा हो, 74 सालमा हो।
14 सालमा।
12 जना मेयर उठाएको थियौँ त्यो बेलामा तपाईँको स्वतन्त्र सबै गरेर जम्मा।
त्यतिखेर जित्नु चाहिँ तर सर त्यो चुनावको तपाईँलाई रमाइलो किस्साहरू होला होइन, घटनाहरू होला, के छ त्यस्तो भनिदिनु न।
त्यतिखेर तारा सुब्बा अर्को पालामा। त्यो चाहिँ कस्तो थियो भने तपाईँको एक गाउँबाट अर्को गाउँमा जाँदाखेरि अनि आफ्नै कार्यकर्ताको घरमा जाँदाखेरि पनि त्यो भरे अर्को पार्टीको झन्डा वरिपरि गाडेर अनि त्यो आफ्नो कार्यकर्ता हो कि होइन भनेर कन्फ्युज हुन्थ्यो क्या। अनि त्यसरी हुँदै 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 अब चुनाव भयो। अब हामीलाई पार्टी भनेर हामी भयौँ। पार्टीबाट देशभरमा कतै पनि कुनै पनि सिट नलिएकोहरूलाई चाहिँ अब पार्टीको ऊ चाहिँ चुनाव चिन्ह राख्न पाउँदैन भनेर चाहिँ भनौँ होइन। त्यो चाहिँ पार्टीहरू निर्वाचन आयोगपट्टि फरक्कै फर्केर गएपछि चुनाव चिन्ह लुकाइदियो। त्यस पछाडि हामी स्वतन्त्र भयौँ। स्वतन्त्र पनि हामीलाई त कस्तो भने 6-7 दिनको मात्रै म्याद दिएको छ कि तपाईँको, त्यस्तो समय दिएको छ।
चुनाव चिन्ह नि
चुनाव चिन्ह नै, राष्ट्रिय चुनाव चिन्ह नै गायब गरिदियो तपाईँको। त्यस पछाडि त हामी त के र ऊ कोही फर्सीहरू कोही भ्यागुत्ताहरू त्यस्तै चुनाव चिन्हमा अनि फर्म भऱ्यौँ।
तपाईँको चुनाव चिन्ह चाहिँ के थियो सर त्यतिखेर?
मेरो चाहिँ क्यामेरा थियो,
ए, क्यामेरा राम्रै पाउनु भएको रहेछ है।
राम्रो थियो, क्यामेरा थियो,
चुनाव चिन्ह त क्यामेरा त राम्रो राम्रो पाउनु भएको रहेछ त।
क्यामेरा थियो। मेरो चाहिँ उपमेयरको भ्यागुता थियो, कसैको फर्सीहरू। अनि 27 जना उठेको थियौँ हामी, 27वटै चुनाव चिन्ह थियो। बाहिर चाहिँ हामीले सङ्गठनकै नाम नै राख्यौँ होइन।
यो कतिपय तपाईँले चुनाव चिन्हको कुरा गर्नुभयो होइन, कतिपय देशमा चाहिँ एकचोटि प्रयोग गरेको चुनाव चिन्ह चाहिँ विकसित देशहरूमा चाहिँ अर्कोचोटि प्रयोग गर्नु दिँदैनन् क्या।
अनि
जस्तो नेपालमा के छ भने चाहिँ भोट केमा सूर्यमा, किनभने त्यसले तातो दिन्छ, भोट केमा रुखमा त्यसले शीतल दिन्छ, भोट केमा हलोमा त्यसले किन जोतिन्छ भने जस्तो नि चुनाव चिन्ह उनीहरूकै सुरुमा हुन्छ। यो चुनाव चिन्ह चेन्ज भइराखेको राम्रो हो कि होइन जस्तो लाग्छ हजुरलाई? यो कुरा पनि उठ्छ कि बेला बेलामा।
होइन तपाईँको हाम्रो आयोगहरू छ नि, लोकसेवा आयोग।
जस्तो यसपालि पनि हेर्नु भने जस्तो हँसिया हथौडा हटायो नि नेपाली कम्युनिस्ट भन्ने अहिले भएको साबिकको माओवादीले, धेरैले तारा भन्दा बुझ्दैन रहेछ कि।
हजुर हजुर,
त्यो घर दैलो कार्यक्रममा मैले हेरेको थिएँ अस्ति रिपोर्टिङ गर्दाखेरि, हँसिया हथौडामा होइन भन्दै थियो कि मान्छेलाई त्यस्तो पर्दछ सर। जस्तो यी सुनसरीको पनि त त्यो भरोलहरू छ नि, त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँको माटो भनेको पनि थाहा छैन, घन्टी भनेको पनि थाहा छैन कतिलाई कि रुख सूर्य यस्तो भन्ने पनि रहेछ क्या, त्यो भेटिन्छ।
यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने त्यो सामान्य
अब तपाईँको पनि जस्तो क्यामेरा चिनाउनु तपाईँलाई गाह्रो पऱ्यो नि त्यतिखेर होइन?
सामान्य मान्छेहरूले मात्रै।